सकेका छौँ हैन। पहिलो के हो हामीले डिस्कस गरेका थियौँ, के हो भन्नुहोस् त? भेहिकल्स इन curve path हैन।
In a path.
हो, सर्कुलर टर्न लिँदाखेरि भेहिकल लेभल रोडमा के हुन्छ भनेर नम्बर वान हामीले त्यो एप्लिकेसन चाहिँ स्टडी गरौँ। त्यसपछि अर्को के छ, ब्याङ्किङ अफ the road भनेर त्यसको पनि डिस्कस गऱ्यौँ होइन, जसमा चाहिँ के हुन्छ भने अप्पर लेभल त्यसको जुन अप्पर पार्ट के हुन्छ रोडको अलिकति माथि उठेको हुन्छ र त्यसलाई सेन्ट्रिपेटल फोर्सले एङ्गललाई चाहिँ के हुन्छ ब्यालेन्स गरे हुन्छ भन्ने कुरा हामीले त्यहाँ डिस्कस गरेका छौँ। अर्को चाहिँ के छ हाम्रो भन्दाखेरि चाहिँ
Bending of cyclist.
Bending of the cycle.
Bending of cyclist Pentke discover आयो। सो आज हामीले मोसन इन भर्टिकल सर्कल भनेर एउटा चाहिँ यसको डेमोन्स्ट्रेसन गर्छौँ अनि हामी डायग्राम पनि बनाएर यसलाई चाहिँ डिराइभ गर्छौँ है त। सो अब यहाँनिर हेर्नुहोस् त, हजुरले मैले जुन एउटा ढुङ्गा लिएको छु, बालेको छु होइन, यत्तिकै राख्यो भने यसको वेट भर्टिकल डाउनवर्ड हुन्छ वेट एमजी, अनि त्यसले गर्दा यो चाहिँ यो जुन हाम्रो थ्रेड छ त्यो माथितिर चाहिँ तन्किन्छ।
Mm.
टेन्सन भनेको जहिले पनि वेटको अपोजिट डाइरेक्सन हुन्छ। अब हाम्रो भर्टिकल सर्कल भन्दा चाहिँ यो सर्कल कस्तो हुनु पऱ्यो, भर्टिकल हुनु पऱ्यो। सो मैले यहाँ के गर्छु यसलाई भन्दाखेरि चाहिँ भर्टिकल्ली यसलाई चाहिँ मुभ गरिरहेको छु हेर्नुहोस् है। यो भर्टिकल्ली मुभ गर्दाखेरि तपाईँले अब हेर्नुहोस् त यसलाई के भइरहेछ यहाँनिर भन्दा चारवटा पोइन्टहरू हामीले हेर्न सक्छौँ होइन, टपमा, बटममा अनि लेफ्ट राइटमा हो सिधा। यसमा हेर्दाखेरि अब हजुरले यहाँ भन्न सक्नुहुन्छ माथि एउटा यो कन्डिसन आयो हो, अर्को यो कन्डिसन आयो, अर्को यतातिरको, अर्को चाहिँ यतातिरको यो कन्डिसन छ।
Mm.
ल अब यसमा हेर्दै जाँदाखेरि के भयो भन्दा ल भनौँ त भेलोसिटी, यो जुन स्टोनको भेलोसिटी छ होइन, यो म बिस्तारै घुमाउँछु, कहाँनिर आएपछि सबैभन्दा बढी म्याक्सिमम छ,
Lower, bottom.
Lower bottom
बटममा छ होइन, बटममा छ म्याक्सिमम छ, टपमा के छ मिनिमम छ।
minimum.
Tension पनि टपमा भयो भने के हुन्छ भने अब हेर्नुहोस् त सेन्टरतिरै तान्ने हुन्छ हाम्रो यो रसी त, तर वेट पनि तलतिर छ भनेपछि टेन्सन पनि तलै हुन्छ, यसको वेट पनि तलै हुन्छ।
Minute.
अनि यहाँनिर हो भने वेट तल छ तर यसको टेन्सन के छ माथितिर छ।
माथि।
ल यो कुरा हामीले बुझेपछि यसलाई हामीले भन्न सक्छौँ यो कस्तो खालको मोसन हुने रहेछ त, भर्टिकल सर्कलमा मोसन कस्तो हुने रहेछ, non uniform type of motion. So it is a one kind of non uniform circular motion.
Non uniform भन्ने के हो रे? non uniform Motion भन्ने के हो?
यही कुरालाई मैले अब डायग्राममा यहाँनिर रिप्रेजेन्ट गर्छु, सबैजनाले हेर्नुहोस् है।
लगातार एउटै स्पिडमा, एउटा स्पिडमा, त्यो भनेको त्यो भनेको युनिफर्म।
यसमा सेन्टर अफ the circle मैले ओ मानिरहेको छु यहाँनिर, जसलाई यहाँ मैले यो गाँठा छ यहाँनिर नब छ है, यहाँनिर यसलाई लिएको छु भने यो चारैतिर घुम्दाखेरिको सेन्टर हजुरले बुझिसक्नुभयो। यसपछि ओके ल यो डायग्राम बनाउन सक्नुहुन्छ हजुरले, बनाउन सके होइन। अनि हाम्रो यहाँ के छ भन्दाखेरि जस्तै ए बी सी डी भनेर चारवटा पोइन्ट हामीले कन्सिडर गर्छौँ। अनि अब यसको जुन यो पोइन्टमा टेन्सन भनेको टिए भनेर यसलाई मान्छौँ है, यो टेन्सन जुन माथितिर लागेको टिए भयो, वेट त के छ, यो ढुङ्गा मैले यहाँ छ भने यसको वेट त जहिले पनि तलतिर जान्छ, ग्राभिटीले गर्दा vertical downward, so weight mg। अनि सबै के छ भन्दाखेरि जबसम्म यो सर्कलमा घुम्छ
All the students are requested.
घुमिरहन्छ यो स्टोन, त्यति बेलासम्म कुन फोर्सले यसलाई ब्यालेन्स गरेर आउँछ, सेन्ट्रिपेटल फोर्सले। भने सेन्ट्रिपेटल फोर्सले भनेपछि यो सेन्टरतिर एक्ट गरिरहेको छ। सो प्रत्येकमा हाम्रो टेन्सन लाग्ने भनेको त कतातिर रहेछ,
Center.
T C अनि यो चाहिँ टिडी। भन्नुको मतलब सेन्टरतिर के गरिरहेछ, रसी तानिरहेको छ होइन भनेर हामीले यो बुझ्न सक्छौँ। अब त्यसो भए यो पोइन्टमा लिनियर भेलोसिटीलाई मैले भिसी मान्न सक्छु, यो पोइन्टमा भिडी मान्न सक्छु, यो पोइन्टमा भिए मान्न सक्छु, यो पोइन्टमा चाहिँ भिबी मान्न सक्छु, ठिक छ नि।
Hello guys, welcome to the class. Get up.
Tangent at points A B C D represents the velocity. So यति कुरा हामीले चाहिँ लेख्न सक्छौँ है त। यहाँ के लेख्न सक्यौँ भन्दा consider a motion in vertical circle.
Class 9.
It is a type of, it is a non-uniform motion.
Class 10.
किन non-uniform भयो भन्दाखेरि यसको velocity is maximum. किन भन्दा हेर्नुहोस् है, velocity is maximum, velocity of this stone is maximum at A means bottom, okay, and minimum
It's point C.
at point C. At point C, C के छ? मिनिमम छ। यो हुन्छ भन्ने कुरा हामी अघि म्याथमेटिकली नै देखाउँछौँ, क्यालकुलेसनै गरेर देखाउँछौँ।
Class 9.
So अब अर्को कुरा हामीले बुझ्नुपर्ने छ, भिए होइन, at points tangents at A, B, C and D represents velocities VA, VB and VA, VB, VC and VD respectively. भेलोसिटीको कुरा छ। अनि अर्को हाम्रो वेटको कुरा गर्नुपर्छ। अनि वेट त यहाँ पनि भर्टिकली डाउनवर्ड नै हुन्छ सबैमा। सो अब TA, TB, TC, TD के हुने यिनीहरू ल भन्नुहोस् त।
Tension.
Tension, yes, represent tensions at केमा भन्नुहोस्, A, B, C and D respectively. Weight mg acts vertically downward, always है, vertically downward.
Come fast.
ल यतिसम्म लेखौँ पहिला, हुन्छ।
Class 8B.
अब हामीले एउटा पोइन्ट कन्सिडर गर्छौँ। अब हाम्रो मेन काम के छ भन्दाखेरि यहाँनिर हामीले एउटा पोइन्ट सर्टेन इन्स्ट्यान्ट अफ टाइममा यो पोइन्ट पीमा हैन, पी पोइन्ट छ भनेर मान्यौँ भने यो पी पोइन्टमा ल हेर्नुहोस् है त टेन्सन। अब यसको यो पी पोइन्टमा पनि वेट त के हुन्छ, भर्टिकली डाउनवर्ड नै हुन्छ। त्यही ढुङ्गा ल हेर्नुहोस्, यही ढुङ्गा के भइरहेछ हाम्रो भन्दाखेरि अब यहाँनिर आएछ कुनै इन्स्ट्यान्ट अफ टाइममा भनेर हामी Suppose गऱ्यौँ भने यसलाई हेर्नुहोस् मैले बनाएको, यहाँ पनि अब ढुङ्गा तलतिर जान्छ तर टेन्सन त के हुन्छ,
Valuable will be fast.
Center.
सेन्टरतिर जान्छ। सो यो टेन्सन यहाँनिर टी भनेर हामीले लगाउन सक्छौँ पी पोइन्टमा, वेट एमजी भयो। त्यस हुनाले अब यसमा हेर्नुहोस् है दुईवटा कम्पोनेन्टहरू हामीले यहाँ पाउँछौँ। यसको एउटा टेन्सनसँग ब्यालेन्स गर्ने भनेको एउटा कम्पोनेन्ट यहाँ छ, अर्को फेरि के छ भन्दा योसँग पर्पेन्डिकुलर कम्पोनेन्ट अथवा यो टेन्जेन्ट यहाँनिर छ है। यो क्रस भए पनि यो दुईवटा लाइन हो, यो भिए हो भनेर यसमा बुझ्नुहोस्, यो चाहिँ यतातिर आएको हाम्रो चाहिँ के हुन्छ यो एमजी भएपछि अनि एङ्गल कति एङ्गल बनाएको छ त यो भर्टिकलसँग यहाँनिर बनाएको एङ्गललाई सपोज यो एङ्गल कति लिन्छौँ हामीले यहाँनिर थिटा भनेर चाहिँ सपोज गर्छौँ। यो हाम्रो टेन्सन टी भयो, यो चाहिँ थिटा भयो। ल भनौँ त्यसो भए यो कम्पोनेन्ट के हुन्छ होला,
P cos theta हुन्छ।
एमजी कस थिटा हुने भयो, एमजी कस थिटा।
Cos theta.
यो थिटा भएपछि हाम्रो यो एङ्गल पनि थिटा हुन्छ, Corresponding angle है।
Mg cos theta.
यो लाइन र यो लाइन त हाम्रो के छ, दुईटै चाहिँ वेटको भर्टिकल डाउनवर्ड छ भनेपछि प्यारालल लाइन भयो।
Corresponding.
सो प्यारालल लाइन भनेपछि यो थिटा यो थिटा इक्वल हुन्छ, सो एमजी कस थिटा। अनि भर्टिकल कम्पोनेन्ट भनेको यो चाहिँ के भयो, यो एमजी Cos theta भयो, यसको Tangent के भयो यतातिर फेरि एमजी साइन थिटा भयो, एमजी साइन थिटा this one.
Sine theta. Sine theta.
ठिक छ है, यति कुरा हामीले बुझौँ पहिला। ल यसैलाई लेख्छौँ। ल ठिक छ, यहाँसम्म लेख्छ है। Consider a point P at any instant of time.
All of you, make your line straight.
जब यो सर्कुलर पाथमा घुमिरहेछ भर्टिकल सर्कलमा, त्यो कुनै समयमा भनेको सर्टेन टाइममा 1 second 2 Second होला, त्योभन्दा थोरै होला, त्यो सेकेन्ड अथवा त्यति टाइममा पी पोइन्टमा छ भनेर हामीले पहिला कन्सिडर गर्छौँ है त।
8C. Make your line straight, both of you.
In certain any instant of time भनेर हामीले यसलाई चाहिँ सपोज गऱ्यौँ भने त्यो पी पोइन्टमा अब के हुन्छ भन्दाखेरि tension T acts
So according to your height, okay? You stand according to your height, all of you.
towards the center and weight mg acts vertically downwards भनेर चाहिँ लेख्यौँ। अब थिटालाई चाहिँ डिफाइन गर्छ। के हो theta भनेको?
All of you cover up.
Angle
Cover up.
between
Make the line straight.
OA and OP is theta,
This line is now straight.
is theta.
Last line down.
So by geometry this P angle at P also theta भनेर चाहिँ हामी डाइरेक्ट चाहिँ लेख्न सक्ने भयौँ।
Last one. Make the line straight.
So mg can be resolved into two components. What are they? के के होला त्यो कम्पोनेन्टहरू भन्नुहोस् त? यो हामी धेरै पटक प्रयोग गरेका छौँ यस्तो खालको, हैन? भर्टिकल कम्पोनेन्ट, होराइजन्टल कम्पोनेन्ट भनेर गर्छौँ हामी यसलाई। यो हामीले अन्त कहाँ प्रयोग गरौँ यस्तो थाहा छ? बेन्डिङ अफ साइन थिटा पनि आएको छ, हैन?
Don't talk.
Cos theta R, cos theta sin theta component आएको छ। अब यहाँ के हुन्छ भने mg लाई दुईटा कम्पोनेन्ट छ। So mg can be resolved
All of you cover up.
Into component.
Side cover.
into two components.
Hands up.
Mg cos theta, mg sin theta.
What are they?
Half means 2 match.
Mg cos theta, mg sin
Okay.
Mg cos theta and mg sin theta.
theta.
This last ball.
Mg cos theta and mg sin theta.
Clap your hands.
Finish this.
Hands down.
यो सक्नुभयो लेखेर?
Again, cover
Yes sir.
छैन है?
up.
ल, लास्टमा
Side cover.
त्यसो भए त्यति गर्दासम्म के लेख्दै गरौँ न। एउटा मैले तपाईँलाई क्वेसन सोधेँ है, यो पोइन्ट नेट फोर्स कति हुन्छ भन्नुपर्ने छ।
Hands up.
जब यो हैन अघि हामीले हेरिसक्यौँ Circular पाथमा, अब हामी यसलाई डायग्राममा जुन घुमिरहेको छ यसरी यो घुमिरहेछ भनेपछि है, घुमिरहेछ भनेपछि अब बुझ्नुहोस् कि यो त उछिटेर गएको कन्डिसन त होइन, सेन्ट्रिफ्युगलको केस होइन, सेन्ट्रिपेटलको केस हो, घुमिरहेको छ यसरी भनेपछि यो केसमा अब मलाई भन्नुहोस् यो पी पोइन्टमा यो कतातिर Act गरिरहेछ?
Up. Clap your hands. Hands down. Stand at ease. Attention. Stand at ease. Attention. Stand at ease. Don't talk anymore. Stand at ease.
सेन्टरतिर एक्ट गरिरहेछ भने नेट फोर्स कति हुन्छ?
Attention. Stand at ease. Attention. Stand at ease.
T र mg cos theta छ।
Attention.
mg cos theta भनेको outward छ, mg T भनेको चाहिँ इनवार्ड छ।
Now you check your result. 1,
टी र mg cos थीटामा which one must be bigger?
2,
Mg cos theta bigger हो भने त बाहिर जान्छ यो केसको लागि, किनभने यसलाई त सेन्ट्रिपेटल भनेपछि टी ठुलो हुन्छ।
3, 4, 5,
सो नेट भनेको कति हुन्छ भन्दा नेट फोर्स भनेको T minus mg cos theta हुन्छ र त्यसलाई केले ब्यालेन्स गरेको हुन्छ?
6,
Sin theta.
Centripetal फोर्सले। सो हामी के लेख्न सक्यौँ भन्दा net force at the point P is equal to, okay, T minus mg cos theta is equal to त्यो फोर्सलाई कसले ब्यालेन्स गरिरहेछ?
7, 8, 9,
Centripetal force mv square by r भनेर हामीले पहिलो काम के हुन्छ त्यो कसरी भयो भन्ने कुरामा क्लियर छैन।
10,
किन हामीले T minus mg cos theta लेख्यौँ, mg cos theta minus T किन लेखेनौँ?
1,
किन
Because tension is more in this case, tension बढी बढी हुन्छ यसमा। यदि टेन्सन नेगेटिभ भयो भने त फेरि हामीलाई यो सर्कुलर यो भर्टिकल यस्तो केस चाहिँ हुँदैन, त्यो फल डाउन गर्छ।
2, 3, 4, 5,
टेन्सन कम हुँदा बित्तिकै यही पोइन्टमा के हुन्छ, त्यहीँबाट त्यो फल डाउन हुन्छ, त्यो घुम्न सक्दैन वरिपरि। जस्तै हामी यसमा टेन्सन एकदमै मिनिमम हुन्छ भने यो केसमा सी पोइन्टमा टेन्सन मिनिमम भयो भने यो यहीँबाट फल डाउन हुन्छ, कम्प्लिटली यो सर्कल कम्प्लिट हुन सक्दैन, घुम्दै जाँदा घुम्दै जाँदा माथि गएर फसिहाल्छ, त्यहाँ आफै पुरै घुम्न सक्दैन कि।
6, 7,
So tension must be bigger in this case.
8,
So हामीले के लेख्न सक्छौँ अब भनेपछि यो यसमा चाहिँ यहाँनिर हेर्नुहोस् है,
9, 10.
T minus mg cos theta is equal to mv square by r, equation number first.
Now be ready for next match.
अब हामीले प्रत्येक केसमा ए पोइन्ट एमा कति हुन्छ, बीमा कति हुन्छ, सीमा कति हुन्छ, डीमा कति हुन्छ भनेर निकाल्छौँ।
MV square by R.
ल सक्यो होइन लेखेर, यो लेख्नुभयो। ल त्यसो भए अब हामी चाहिँ एट पोइन्ट एमा जाउँ। भन्नुहोस् है तपाईँहरू, 8A, 8 point A, A पोइन्टमा theta कति हुन्छ? 0 डिग्री। कसरी भयो थाहा छ? यो थिटा भनेको यो ओएसँग बनाएको एङ्गल हो। यहाँ जाँदासम्म त थिटा छ, यहाँ यसमा बीमा पुग्दा 90 डिग्री हुन्छ हो कि होइन? हेर्नुहोस् न, यो यहाँनिर हेरौँ एकचोटि, जस्तै यो छ भने यो 0 डिग्री भयो, यहाँ पुग्दा के भयो 90 डिग्री भयो, यहाँ पुग्दा कति भयो 180 डिग्री भयो, यहाँ 270, अनि फेरि यहाँ आउँदा 360 हुन्छ। सो के हुने भयो भन्दा ए पोइन्टमा त हाम्रो एङ्गल कति छ? 0 डिग्री छ। क्लियर छ नि कसरी 0 भयो भन्ने कुरा? यो 0 हो भने अब मैले लेख्न सक्ने from equation first TA minus mg cos 0 is equal to MVA square by R.
Maximum tension of the
सजिलो रहेछ होइन?
string or thread भन्न सक्छौँ।
मेरो
टेन्सन म्याक्सिमम भयो, प्लस छ नि, प्लस भइसकेपछि यो एडेड हुन्छ टर्म म्याक्सिमम हुन्छ। त्यस्तै तपाईँले अब हामी ए पोइन्टमा भयो, अब सी पोइन्टमा निकाल्छौँ। ल, at point C, at point C के हुन्छ ल भन्नुहोस् है तपाईँहरूलाई।
अब ठिटा 90।
थिटाको भ्यालु कति हुन्छ? 180 डिग्री, किनभने हाम्रो यहाँ 0 डिग्री छ भने यहाँ कति पोइन्ट भयो भन्दा 180 डिग्री भयो, 180 degree, 180 degree।
ए 180।
So यसमा अब टिसी सी भनेर मान्ने सी पोइन्टमा माइनस एमजी कस थिटा छँदैछ is equal to MV के लेख्ने भन्नुहोस् त, C square by R.
And you can say which one is lower
But cos theta means cos 180 degree.
Kathmandu, and which one is lower
What is the value of cos 180 degree? Minus 1, negative of 1, minus 1, right? So minus minus plus means TC plus mg is equal to mvc square by R.
and which the father of Math?
That gives tension at C is equal to mvc square by R minus mg.
MVC minus MG.
अब यसमा हामीले mg common लियो भने के हुन्छ हैन?
The ground Rose is there.
यो मिनिमम tension हो यो भनेको।
You have to also take it from him, okay?
This shows that yes, mg common Leo भने m vc square by rg minus 1,
And another important thing is, whenever you have to take the trade, no, you have to also sit and loud. Voice, your voice also should be okay.
which is minimum tension at C. किन Minimum भयो थाहा छ? घट्यो नि यो, mg plus छ, यहाँ mg minus छ।
Class 11 CPSE,
जस्तै त्यही number 5 minus 2, 5 minus 2, 5, हेर्नु नि, 5 plus 2, 5 minus 2 भन्नुहोस् त भयो के?
class 6A, 6B 6B will have to clean the ground, okay?
5 plus 2 7 maximum, 5 minus 2 त्यही अङ्क घटेर आएको छ भने त मिनिमम हुन परेन।
Take it
यसलाई हामी भन्छौँ, अघि पनि हामीले भनेको छौँ, डेमोन्स्ट्रेसन गर्दा पनि देखिरहेको छौँ, टेन्सन जहिले पनि टपमा के हुन्छ, भर्टिकलसँग मिनिमम हुन्छ। त्यसलाई यहाँ भन्नु पऱ्यो which is
You have to your
MGG कहाँबाट common आयो?
minimum
number.
tension
ओए, एमजी कहाँबाट कमन आयो?
of the string. Minimum tension यति रहेछ, म्याक्सिमम टेन्सन मिनिमम टेन्सन हामीले निकालिसक्यौँ हैन। अब के गर्छौँ यसमा भन्दाखेरि क्रिटिकल भेलोसिटी, क्रिटिकल स्पिडलाई हामीले डिफाइन गर्छौँ है। क्रिटिकल स्पिड भनेको के हो भन्ने त्यो बुझौँ। टेन्सन मिनिमम भयो भने हुने के हो? फल डाउन हुने हो यो पोइन्टमा। जस्तै अघिकै केस मैले भनिसकेँ, हजुरलाई देखाइसकेँ। अब यो टेन्सन मिनिमम हुँदा बित्तिकै फल डाउन हुने नि त, तपाईँले ढुङ्गा देख्नुभयो नि होइन? हेर्नुहोस् है, अहिले यहाँ के भइरहेछ होइन, यो कम्प्लिट सर्कल भएन नि। अहिलेको केस हेर्नुहोस्, कम्प्लिट सर्कल भएको छ, तर अहिलेको केस खसिरहेछ, माथि गयो यहीँ खसिरहेछ। It means speed के छ यसको? मिनिमम छ। स्लोवर स्पिडमा के हुन्छ, त्यो जहिले पनि टपमा स्पिड कम हुन्छ र त्यहीँ तलतिर फल डाउन हुन्छ। सो अब यहाँ के भन्नुपर्छ भन्दाखेरि for minimum speed, slower speed, VC square by RG is less than 1. It means tension will be negative. Tension will be negative means object fall down. भनेपछि यो सीबाट सिधै तल गयो भनेपछि कम्प्लिट सर्कल पुरा, यसको सर्कल चाहिँ कम्प्लिट गर्न पुरा गर्न चाहिँ सकेन भने त्यसलाई हामी के भन्छौँ? क्रिटिकल स्पिड भनेर भन्न सक्छौँ। सो क्रिटिकल स्पिडलाई यहाँ डिफाइन गरौँ। The speed at point C at maximum, the speed at highest point, highest point भनेर हामीले केलाई मानेछौँ? C. The speed at highest point C in which object fall down without completing
Complete circle.
full or complete circle is called critical speed, VC भनेर हामी यसलाई भन्न सक्छौँ। सो के हुन्छ भने for critical speed VC square by RG is equal to 1। It means त्यो पोइन्टमा टेन्सन के हुन्छ? जेरो हुन्छ। भनेको त्योभन्दा जेरोभन्दा कम भने त माइनस नेगेटिभ हो नि, भने ठ्याक्कै यो पोइन्टभन्दा अलिकति कम हुँदा बित्तिकै के हुन्छ भन्दाखेरि खस्छ। सो त्यस्तो पोइन्ट रहेछ जुन पोइन्टमा सर्कलले कम्प्लिट सर्कल बनाउँछ भन्दा हाफ साइकल आधा गएर त्यहीबाट सिधै चाहिँ फल डाउन हुन्छ भने यो भनेको के भयो? क्रिटिकल स्पिड भयो। So in this case VC is equal to root RG, which is the expression for the critical speed. योभन्दा अलिकति कम भइदियो भने के हुन्छ? अब यो त्यही फल डाउन हुन्छ। बढी भइदियो भने के हुन्छ? अब यो कम्प्लिट सर्कल बनाउँछ। अब यसपछि हाम्रो काम के छ भन्दाखेरि यो गरिसके पछाडि हैन, यो पोइन्टमा र यो पोइन्टमा कहाँ बढी हुन्छ त स्पिड भनेर हामी चाहिँ निकाल्छौँ। त्यसको लागि कन्जर्भेसन अफ एनर्जीबाट हामीले यसलाई सजिलोसँग गर्न सक्छौँ। यो लेख्न सक्नुभयो। त्योभन्दा अगाडि अझै डी र बी पोइन्टमा पनि हामीले चाहिँ टेन्सन निकाल्नुपर्ने छ। त्यस्तै तरिकाले ल एट पोइन्ट बी, बीमा के हुन्छ भन्दाखेरि अघिको फर्मुला हाम्रो थियो टेन्सनको, बीमा टेन्सन टिबी भन्नुभयो भने यसमा के हुन्छ? 90 डिग्री हुन्छ। 90 डिग्रीमा कस 90 को भ्यालु 0 भइसके पछाडि एमजी को टर्म आउँदैन, सो एमभी स्क्वायर बाई are हुन्छ। के थियो टेन्सनको expression? T minus mg cos theta is equal to mg square R भयो। हेर्नुहोस् है, T minus mg cos theta means cos 90, यो टर्म सकियो सबै, भनेपछि एमभिडी स्क्वायर बाई are. त्यस्तै एट पोइन्ट डी टिबी के हुन्छ ल भन्नु? टिबी माइनस एमजी कस 270 डिग्री, किनकि यहाँसम्म आउने भनेको त यहाँबाट यहाँसम्म आउने भनेको कति हो? यो 180 प्लस 90 270, 270 डिग्री, कस 270 डिग्रीको पनि जेरो हुन्छ भ्यालु।
270।
त्यसैले यहाँ पनि कति भयो भन्दाखेरि MVD square divide by
R.
it means B र डीमा दुईटै पोइन्टमा टेन्सन मात्र लागिरहेछ, त्यसमा वेटसँग कुनै पनि त्यहाँ रिलेसन छैन। किन होला त्यस्तो होला? किनभने हाम्रो यो पोइन्ट वेट त यसको पनि भर्टिकल डाउनवर्ड छ हैन, यो दुईटा पोइन्टमा वेट भर्टिकली डाउनवर्ड एक्टिङ भइरहेको हैन, यो अपोजिट डाइरेक्सनमा छ टेन्सन, यो सेम डाइरेक्सनमा छ। तर यहाँ के भयो भन्दा दुईटै 90 डिग्रीमा वेट र टेन्सन के छ भन्दाखेरि 90 डिग्री छ। यो एमजी, यो पनि हाम्रो के हुन्छ भन्दाखेरि एमजी हुन्छ। सो इन this case यहाँनिर के आएन भन्दाखेरि तपाईँको चाहिँ वेट चाहिँ आएन। टेन्सनलाई नै केले ब्यालेन्स गरेको छ? सेन्ट्रिपेटल फोर्सले ब्यालेन्स गरेको छ बी र डीको केसमा। प्रत्येक पोइन्टमा टेन्सन निकाल भनेर हजुरलाई सोध्यो भने यसरी गर्नु पर्यो। अब हाम्रो मेन काम भनेको के छ भन्दाखेरि सी र एमा कन्जर्भेसन, एनर्जी कन्जर्भेसन अनुसार हामी जान्छौँ। So from the principle of conservation of energy, conservation of energy, ल भन्नुहोस्, principle of conservation of energy भनेको के हो भनौँ न ल एकजनाले।
Energy neither be created nor
Energy neither be created nor be destroyed but can be change from one form to another form हो त्यो। अर्को शब्दमा हामी यसलाई के भन्छौँ भने total mechanical energy of the system must be conserve. Mechanical energy भनेको पोटेन्सियल एनर्जी र काइनेटिक एनर्जी के हुन्छ? जहिले पनि इक्वल हुन्छ, सेम हुन्छ भनेको। त्यसैले अब यसको मतलब के हो भने mechanical energy at A is equal to mechanical energy at C भनेर लेखौँ पहिले त हामीले। अब हामीले मेकानिकल एनर्जी एट कति छ? मेकानिकल एनर्जी भनेको त काइनेटिक एनर्जी हो प्लस पोटेन्सियल एनर्जी हो। ए पोइन्टमा काइनेटिक एनर्जी कति छ भन्दाखेरि 1/2 mass m V A square plus potential energy कति छ? हामीले यो ग्राउन्ड सर्फेसमा यसलाई हेऱ्यौँ भने यहाँ त जिरो छ, त्यसैले यो के भयो? जिरो भयो। Potential energy is equal to C पोइन्टमा हेर्नुभयो भने 1/2 m VC square kinetic energy plus potential energy भनेको एमजिएच हुन्छ। एमजिएच भनेको हाइट कति छ? है जिरो, यहाँदेखि यहाँसम्म कति छ? Are, radius are भनेर हामीले कन्सिडर गरेको छौँ आर हो भने यहाँदेखिसम्म are plus are कति भयो?
2 R. 2 R.
2 आर. एदेखि सीसम्म भनेपछि कति भयो त?
2 R.
2 R भयो। ल अनि यसपछि हामीले यहाँ भन्न सक्छौँ or 1/2 m VA square plus equal to 1 by 2 m VC square भनेको क्रिटिकल भेलोसिटी कति छ? रुट आरजी छ भने यो भनेको भिसी स्क्वायर भनेको के भयो? आरजी मात्र भयो, अघि निकालिसकेका छौँ, plus mg 2 mgr। It means कति हुन्छ यो? 5 mgr by 2, 1 by 2 m VA square is equal to 5 mgr by 2। केही कन्फ्युजन भयो? भन्नुहोस् है।
छैन छैन छैन।
भिसी स्क्वायर कसरी आयो? यो फर्मुलामा भिसीको भ्यालु मैले आरजी कहाँबाट लेखेँ? अघि सुरुमा योभन्दा अघिल्लो लाइनमा हेर्नुहोस्, VC is equal to root RG भनेर हामीले डिराइभ गरिसकेका छौँ, बुझ्नु भएको छ नि?
Root B.
त्यो कहाँबाट आएको छ? VC square by RG is equal to 1 भनेर हामीले क्रिटिकल भेलोसिटी डिफाइन गरेका छौँ।
अँ।
सो यो mgr by 2 plus 2 mgr add गर्दाखेरि 5 mgr by 2 भयो, m m cancel out, 2 2 cancel out, it means VA is equal to कति भयो? रुट 5 होइन? भिए स्क्वायर is equal to कति हुन्छ भन्दाखेरि रुट 5 टाइम्स होइन रुट जिआर हुन्छ। अनि रुट जिआर भनेको फेरि के हो? भिसी हो कि होइन हो? Critical velocity. So यसबाट हामीले भन्न सक्छौँ कि VA is equal to root 5 times VC।
Root five कसरी आएछ?
Root 5 कसरी आयो भन्नुभयो? ल हेर्नु न, VA square is equal to root 5 GR भएन?
ए अँ, भयो भयो।
5 जिआर भयो, सबै रुटमा गयो। Root 5 times root GR, root GR भनेको फेरि के हो त?
अँ अँ।
भिसी हो। त्यसैले हजुर रुट 5 कसरी आयो? हेर्नु न, टू टू क्यान्सल आउट भयो है, टू टू
होइन, त्यहाँ फाइभ कसरी आयो अरे?
5 कसरी आयो?
एलसिएम।
कमन निक्ल्यो।
5 कसरी आयो भन्दा 2 2 जा 4 प्लस 1 5 भयो, एलसिएम जोडेको है, ठिक छ होइन?
एलसिएम।
1 by 2 plus 2 कति हुन्छ?
ए,
5 बाई 2 त हुन्छ नि। 1 बाई 2 प्लस 2 भनेको 5 बाई 2 हुन्छ, 5 बाई 2 यसरी भयो, ठिक छ नि?
एलसिएम त यही हो। अप्सन पढेको होइन।
सिम्पल कुरा हो। अब यहाँ भन्न सक्यौँ, यहाँले के भन्न सक्ने रहेछौँ भन्दाखेरि velocity at A is root 5 times critical speed or critical speed भनौँ, critical velocity or speed भनौँ। Hence motion in vertical circle is non-uniform. Motion in vertical circle is non-uniform देखाऊ भनेर हजुरलाई सोधे पनि त्यसरी गर्ने है, सबै लेख्नुपर्छ, एक्सप्लेनेसन गर्ने केही पनि गाह्रो छैन त्यस्तो।
सबै देखाउनु पर्छ सर यो पुरै।
यसमा चाहिँ कन्जर्भेसन अफ एनर्जी प्रिन्सिपल लाउनु पर्यो होइन, बेसिकल्ली लास्टमा नगएर पहिलो कुरा क्रिटिकल भेलोसिटी निकाल्नु पर्यो, टेन्सन सबैमा निकाल्नु पर्यो र त्यसको क्रिटिकल भेलोसिटीको कन्डिसन जानिसके पछाडि त्यो केही पनि गाह्रो छैन, यसरी आउन सक्छ। एकचोटि प्र्याक्टिस गरौँ है त। Okay, I think time is finish now.